इभिनिङ सबैजनालाई। म चाहिँ भर्खरै बिहान एकैचोटि 5:30 बजे गएर होइन, बेलुका एकैचोटि 6 बजीतिर ड्युटी सकेर आइपुगेँ म चाहिँ। अनि लास्टै नै भोक लाग्यो क्या, अब नास्ता के खाने भनेर सोचिरहेको छु मैले। अस्ति चाहिँ मैले चाउचाउ किनेर ल्याइरहेको थिएँ 15 दिराम 16 दिराममा। अब म चाउचाउ बनाएर खान्छु है। यस्तै छ, पानी पानी नै हो सबै कुरा होइन, पानी नै खायो, पानी नै पिसाब पनि आएको आएकै गर्छ, पानी खायो पिसाब धेरै आउँछ होइन। के गर्नु, गर्मी लास्टै छ है यहाँनिर, लास्टै छ। 45 डिग्री हुन्छ तर 50-60 डिग्री भए जस्तो बराबरको चाहिँ गर्मी फिल हुन्छ क्या। दिउँसो 12, 1, 2 बजे, 3 बजेसम्म, 4 बजेसम्म लास्टै हुन्छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि होइन, म पनि सन्चै छु अहिलेसम्म चाहिँ, केही भएको छैन होइन। अनि आज चाहिँ यस्तै गयो, आज सन्डे यहाँनिर पुरा है भनौँ न पुरा छुट्टी थियो क्याम्पमा, ड्युटी जानेहरू सबैको मान्छेहरू लगभग 1000जना जति बाहिर गयो होला आज बिहान र बेलुका गरेर रक्सी खानुको लागि है। रक्सी खानुको लागि ह्याङ हुन्छ क्या त्यो, नम्बर सम्बर लेखाउनुपर्छ यता अग्लङ बग्लङ, आइडी नम्बर साइडी नम्बर होइन, सबै कुरा लेखाउनुपर्छ, त्यही भएर ह्याङ हुन्छ। अनि म चाहिँ ड्युटी सकेर आएर बसिरहेको छु, भर्खरै पानी पिएँ होइन। अब यसो खाजासाजा बनाउँछु है, तपाईँहरूलाई म देखाउँछु नि होइन। म अब चाउचाउ खाजा बनाउँछु, त्यसलाई चाहिँ कस्तो गर्नु पऱ्यो भने हल्का उमालेर त्यसलाई अनि मसला ससला लगाएर बनाएर खान्छु है म। कहाँ छ, कहाँ छ, यहाँ रहेछ। 10वटा हुन्छ यो प्याकेटमा चाहिँ है, 10वटा हुन्छ। अस्ति 4टा चाहिँ खायो, अब 6वटा बाँकी छ। सो गाइज चाहिँ मैले चाहिँ अब कतिवटा आजको लागि चाहिँ दुईवटा मात्रै बनाउँछु होइन, दुईवटा मात्रै बनाउँछु हो। अनि भनौँ न यो भाँडामा बनाउनु पर्ने हो, यसमा चाहिँ बोइल गर्छु। अनि बोइल गरेर चाहिँ मसला लगाएर होइन मजाले रामेन खान्छ नि, रामेन हो त्यो तरिकाले नै, रामेन खाने तरिकाले नै बनाउँछु म। अब हेरौँ के के गरिन्छ होइन। दुईवटाले अहिले धेरै खायो भने भरे भात रुच्दैन है, त्यही भएर अलिकति ठिक्क खाने अहिलेको लागि। दुईवटा भनेको त धेरै नै हो एकजनाको लागि, तर त्यही पनि अलिकति भनौँ न ठिक्क खाएर भरे बेलुका पनि खाना खाने सोचले चाहिँ म यो खाँदैछु है। भोकले लास्टै भइरहेछ क्या, कुइँ कुइँ भइरहेछ। 12 घन्टा ड्युटी गरेर आइन्छ नन स्टप, खाजासाजा केही खाँदा 12, 1, 2 बजीतिर, 1 बजीतिर खाना खाइन्छ, 1 बजीतिर खाना खाइन्छ। अनि खाइसकेपछि त्यहाँदेखि बिहान म खाजै खाँदिनँ केही पनि, भोक लागिहाल्छ मलाई छिटो।
चाउचाउ चाहिँ हालिसक्यो है, उम्लिँदैछ भक्भकी। यसलाई चाहिँ उमालेर अनि मसला लगाएर त्यत्तिकै नर्मल तरिकाले हुन्छ नि खानु पर्यो। यताको चाउचाउहरू चाहिँ त झोल लाएर हुन्छ नि, यताउति गरेर खानुभन्दा नि यसरी नै खाएको बेस्ट। अनि नेपालको वाइवाई चाउचाउ पनि पाउनु त पाउँछ यहाँनिर है, तर नेपालकै जस्तो टेस्ट चाहिँ दिँदैन क्या, किनभने त्यो चाहिँ सबै इन्डियामा बनेर आएको हुन्छ, नाम मात्रै नेपालको भनेर। भोक लागेर लास्ट भइसक्यो यार, के गर्नु होइन, नन स्टप ड्युटी गर्नुपर्छ, छुट्टी सुट्टी छैन बिचमा, टोइलेट आउनु त घरिघरि पाइँदैन, लास्टै गाह्रो हुन्छ। ए उम्ल्यो क्या, धेरै उम्लेछ यार। भयो, अब चाहिँ रेडी भयो कि बा। सो गाइस चाहिँ यो पार्सल चाहिँ हाम्रो बिहानको हो। केटाहरू दुईवटा नाइटमा छ नि त, अनि नाइटको लागि चाहिँ खाना आएको थियो। केटाहरूले चाहिँ नखाइकन गयो, बिहान खाजा खान्छ अनि बेलुकाको दिउँसोको खाना चाहिँ खाँदैन केटाहरू, मिठो भयो भने मात्रै खान्छ। आज चाहिँ मिठो त मिठै छ, बिफ छ केटाहरूलाई, त्यही भएर चाहिँ खाएन आज है। हाम्रो चाहिँ यस्तो पार्सल आउँछ। मैले चाहिँ यहाँ धुनु ल्याइसकेँ है, मैले चाहिँ यहाँ धुनु ल्याइसकेँ। अब पुरा तातो छ, धाराको पानी पनि लास्ट तातो आउँछ यार। आम्मो, मुख धुयो भने मुखै डढ्छ, यस्तो तातो खाले आउँछ। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ विदेशमा। त्यही अब यहाँनिरको टेम्परेचर त मर्नु हुन्छ हौ लास्टै भएर। ल यो चाहिँ रेडी भइसक्यो है, रेडी भइसक्यो। अब यसलाई चाहिँ अब मसला ससला लाएर होइन दामी बनाएर खानु पर्यो। ल अब चाहिँ रेडी भइसक्यो है। अब भनेको मसला लाउने पालो छ। धेरै एकैचोटि खाँदा चाहिँ अलिकति पेटलाई पनि असर गर्छ भनेर नि अलिकति गाह्रो हुन्छ नि त। तर मसला चाहिँ धेरै हुन्छ जस्तो लागिरहेछ मलाई। यसमा हल्का अन्डा भए चाहिँ दामी हुन्थ्यो है, तर अब के गर्नु, अन्डा छैन। अस्तिसम्म थियो है अन्डा, सकियो। हल्का खोर्सानी लाउनु पर्यो।
खोर्सानी पिरो नभएर अर्को ठुलो खाले खोर्सानी थियो दोकानमा अस्ति खाएको, अब पिरै नहुने हौ। यो चाहिँ अलिकति सानो सानो तिखो खाले आएको रहेछ, तिखो खाले। यो चाहिँ बजाउनै पऱ्यो नि दामी तरिकाले। हल्का नुन पनि हाल्ने। साइडमा राखौँ है। यति मुला कति हुन्छ होइन, दुई गाँस हो मेरो लागि त खास गरी त। फाइनल्ली बाइट हान्छु ल, एक बाइट। एक बाइट हान्छु ल, एक बाइट, फर्स्ट बाइट। अलिक नुन चर्को भयो जस्तो भएछ। ल मिठो छ है गाइज, मिठो छ है। के गर्नु, भोकले रन्केर आएको बेला छिटो मिठो भनेको यही हो। अब यहाँ बनाउनु पनि पाइँदैन कि, एकदम रिस्की हुन्छ। बिहान बेलुका खाना आउँछ हामीलाई, अनि बिहान र बेलुका खाना आउँछ, अनि बिहान खाजा हुन्छ नास्ता, त्यति नै हो है। यहाँनिर बनाउने यताउति चाहिँ पाउँदैन। अलिकति यहाँ चाहिँ देखो भने चाहिँ गिदी गर्छ, अब भित्रभित्रै गर भन्दा त्यति साह्रो केही गर्दैन। अब नपकाएको त होइन हुनु पनि होइन। सो गाइस मैले चाहिँ खाइसकेँ। अनि अब भनौँ न पिरो नपिरो भयो, केटाहरूले खाना छोडिरहेको थियो, त्यो खानाको चाहिँ स्विट स्विट खाइदिएँ मैले। अनि भर्खरै लगो होइन खाना चाहिँ, अनि मैले स्विट खाएँ भनेर भने। त्यस्तै छ यहाँनिर। अब पिरै भए पनि खानै पऱ्यो खोर्सानी होइन, पिरो नहुँदा पनि पिरो भएन पिरो भएन भनिन्छ होइन, पिरो हुँदा नि धेरै हुन्छ। म चाहिँ त्यति खासै खोर्सानी खाँदिनँ है, त्यही पनि कहिलेकाहीँ चाहिँ खानु मन लाग्छ, त्यही भएर आज चाहिँ खाइदिएको, लास्टै पिरो भयो। अनि स्विट स्विट्स पनि खाएँ मैले। ठिकै छ है, अर्को भिडियोमा भेटौँला गाइज है, अर्को भिडियोमा भेटौँला साथीभाइ। अब के गर्नु होइन, विदेशमा छु म, यताउति डुल्नु पाइँदैन होइन, डुल्नु पाए त रमाइलो हुन्थ्यो। अब कहाँ रम्बल घारीमा छ, नेपाल जस्तो भए पो होइन, यताउति हरियाली सरियाली देखाउनु। यहाँनिर त बलुवै घारी मात्रै, बलुवै घारी मात्रै छ। अनि के गर्नु होइन त, बलुवा मुला त नेपालमा पनि हेर्नु त त्यो खोलाको बगर हुँदी हेरिएकै छ, उराट लाग्छ क्या हेर्दा पनि। अनि अब जहीँ तहीँ भिडियो नै बनाउँदिँदैन। म चाहिँ अलिकति क्रिटिकल ठाउँमा छु है, अनि त्यही भएर म चाहिँ अब भनौँ न यस्तै यस्तै भिडियोहरू लिएर आउँछु तपाईँहरू सामु, हेरेर इन्जोय गरिदिनु होला। तपाईँहरूलाई मन पऱ्यो भने होइन लाइक कमेन्ट गरिदिनु होला, मन परेन भने ठिकै छ, हेरेर गइदिनु होला। सो बाई बाई है,